सम्पूर्ण
छोटकरीमा भन्नुहोस् त, के भन्नुहुन्छ?
छोटकरीमा भन्नुपर्दा यो चाहिँ दानव परिवारको दानव प्रवृत्ति देखियो हजुर।
कम्तीमा पनि देवस्थल गएर फर्किँदै गरेको मान्छे कि बस्नु पाउनुपर्छ कि जानु पाउनुपर्छ, यो यस्तो पनि हुन्छ।
तर यहाँ त हामीलाई होटलवालाले निकालिदिएछ, तपाईँ जानुहोस्, तपाईँ यहाँ नबस्नुहोस् भनेका छन्, हामीसँग रेकर्डै छ।
हो,
तपाईँहरूले कोअर्डिनेसन गर्नु सक्नुहुन्थ्यो।
सर, मुख्य मुख्य कुरो चाहिँ यहाँ जो वृद्ध वृद्धाहरू चाहिँ दौडेर मर्ने।
होइन, मानवता होइन, पुलिसले पनि मानवता राख्नु पर्यो नि त।
सयौँ यात्रुहरू अहिले अलपत्र परेको अवस्था छ। करिब 2 बजे, 2:30 बजेबाट बाटो बन्द भएको अवस्था छ।
कपडा फेर्नु पाइराखेको छैन, बस्न पाइराखेको छैन, यस्तो पनि हुन्छ र मानवता?
वृन्द नमस्कार। यतिखेर हामी मुकुमलुङ क्षेत्र अर्थात् काफ्ले पार्टीको रिपोर्टिङको लागि आएका थियौँ। आन्दोलनको क्रममा स्वाभाविक रूपले गाडी तोडफोड भएको छ, तर यहाँ आउने भक्तजनहरू देश तथा विदेशबाट आउने भक्तजनहरूलाई खुलम खुल्ला होटल व्यवसायीलाई के भनेछ भने तैँले कुनै पनि मान्छे राखेछ भने आगो लगाइदिन्छु भनेर धम्की दिएका छन्। यो कस्तो खालको मानवता छ भन्ने कुरो ताप्लेजुङ जिल्लाका सम्पूर्णवासीहरूले यहाँबाट हेर्न सक्नुहुनेछ। यो टाढा टाढाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू जाडोले कामिरहनु भएको छ। हो, मेरो घर ताप्लेजुङ जिल्ला हो, मेरो आफन्त होला, तर उहाँहरू टाढा टाढाबाट आउने दाजुभाइ दिदीबहिनीहरूको हालत के होला? आन्दोलनकारीले गाडी तोडफोड गर्यो, त्यसमा आन्दोलनकारीहरूसँग तपाईँहरू छलफल गर्नुहोस्, तपाईँहरू एकअर्कामा वार्ता बस्नुहोस्, तर यहाँनिर होटलभित्र बसिरहेका भक्तजनहरूलाई निकालेर जबरजस्ती यसरी यो अन्याय चाहिँ नगर्नु होला। म यहाँ केही भक्तजनहरूसँग प्रश्न गर्न चाहन्छु। आउनु।
त्यहाँदेखि म बिर्तामोडदेखि
यो अहिले जुन आन्दोलनकारीले तोडफोड गर्यो त्यो गल्ती भएको हो, तर यसरी यहाँ भक्तजनहरूलाई, यहाँ सयौँ भएका भक्तजनहरूलाई तेरो होटललाई आगो लगाइदिन्छु, यहाँ भएको भक्तजन सबै निकाल भन्नु यो कतिको जायज छ लु तपाईँ भनिदिनुहोस्।
होइन, म चाहिँ के मात्रै जान्दछु भने हामी तिनजना स्पेसली पाथिभरा गयौँ, यहीँ बस्ने गरी आयौँ। अहिले आउँदाखेरि हामी चाहिँ बस्ने गरी आयौँ। आउँदाखेरि चाहिँ यहाँ होटलमा बस्न पनि पाइएन, जान पनि पाइएन। कुरो के सुनियो भन्दाखेरि चाहिँ यहाँ कहाँ आन्दोलन भयो अरे, कहाँ गाडी तोडफोड भयो अरे, त्यो चाहिँ हामीसँग सरोकार छैन।
अब यो काफ्ले पार्टीले कस्तो सन्देश दिन्छ तपाईँ आफै भन्नुहोस्, यो मानवता हराएको हो, साँच्चीकै हराएको हो?
अब मलाई थाहा भएन, यो काफ्ले पार्टीले जान्नुपर्छ, एजल ताप्लेजुङले जान्नुपर्छ, सिडिओ साहबले जान्नुपर्छ, प्रशासनले जान्नुपर्छ। कारण किन भन्दाखेरि म बाटोमा हिँड्ने यात्री हुँ, हामी तिनजना छौँ, कम्तीमा पनि लु अरू सबै आन्दोलनमा थियो होला, थाहा भएन। तर म कम्तीमा पनि देवस्थल गएर फर्किँदै गरेको मान्छे कि बस्नु पाउनुपर्छ कि जानु पाउनुपर्छ, यो यस्तो पनि हुन्छ।
तर यहाँ त हामीलाई होटलवालाले निकालिदिएछ, तपाईँ जानुहोस्, तपाईँ यहाँ नबस्नुहोस् भनेका छन्, हामीसँग रेकर्डै छ।
हो हो हो, थाहा भएन नेपालको कानुनले के भन्छ।
यो गर्नु पाइन्छ? यो अन्याय गर्नु मिल्छ?
यो काफ्ले पार्टीमा यस्तै नियम छ कि काफ्ले पार्टीमा चाहिँ नि अब एउटा यात्रु बस्नु नपाइने। हामी पाथिभरामा गयौँ, बिहान पाथिभरामा गएर यो अहिले आउँदाखेरि कहिले उकालो नहिँडेको मान्छे यो पहिलोचोटि हिँडियो, यो खुट्टा पुरा सुनिराखेको छ, हिँड्नु कति गाह्रो भइराखेको छ, हिउँ पुरा हिउँ पग्लेर यो के अरे जुरा भिजिराखेको छ, कपडा फेर्नु पाइराखेको छैन, बस्न पाइराखेको छैन, यस्तो पनि हुन्छ र मानवता?
दर्शक महानुभावहरू, हामीलाई आन्दोलनसँग कुनै सरोकार छैन, सरकार पक्षसँग पनि हामीलाई सरोकार छैन। हाम्रो भन्नु यति मात्रै हो कि साँच्चीकै मानवता हराएको हो, हामी यो मात्रै प्रश्न गर्न चाहन्छौँ। तपाईँहरूको गाडी तोडफोड भएको हो भने मेजर 5 मान्छेहरूले तपाईँहरूले बसेर कम्तीमा छलफल गर्नु पर्थ्यो, तर टाढा टाढाबाट आउने तीर्थयात्रीहरूलाई यसरी दुःख दिनु चाहिँ कदापि मिल्दैन।
कि आज हम जिस आंदोलन में आए थे ना, यह आंदोलन कोई मामूली आंदोलन नहीं है। हमारी पद यात्रा थी और इस पद यात्रा को, यह पद यात्रा का कारण यह हुआ कि पहले तो इस विषय पर आइए कि यहाँ के जो हमारे आदिवासी जनजाति भाई लोग हैं, भाई बहनों के सभ्यता संस्कृति पर प्रहार हुई है। जो यह मुकुमलुंग क्षेत्र है तो वो पहाड़ जो है वह पहाड़ इन लोगों का आस्था का केंद्र है। मुंगदुंग जो इन लोगों की ग्रंथ है, वह ग्रंथ जैसे हिंदुओं का वेद होता है उस तरह का वह ग्रंथ इन लोगों को निर्देशित करता है कि उस पहाड़ का पूजा हो, जिस पहाड़ का नाम बदल के यहाँ के लोगों ने, इस नस्लीय शासकों ने पाथीभरा कर दिया। दरअसल उसका नाम पाथीभरा नहीं है, उसका नाम मुकुमलुंग है। तो मुकुमलुंग जहाँ पर ये लोग पूजा करते हैं, उस पूजा स्थली को ये लोग आम लोगों के लिए खोलेंगे और वहाँ पर पर्यटन का क्षेत्र बनाएंगे। कोई धार्मिक आस्था का केंद्र, कोई पर्यटन का केंद्र नहीं हो सकता है। एक बात तो वहाँ है। इस संघर्ष में यह राज्य आज तक क्या करती थी? 275 वर्षों से यह नस्लीय राज्य कभी राणाओं के नाम पर, कभी राजाओं के नाम पर, कभी लोकतंत्र गणतंत्र के नाम पर, ये सभी आदिवासी जनजाति मधेसी सभी कौम को डिवाइड कर देता था और डिवाइड करके अलग अलग षड्यंत्र पूर्वक सबको अलग करके कमजोर करता था। और काठमांडू में सिंह दरबार से एक ही वर्ग समुदाय के, एक ही नस्ल के चचेरा मौसेरा फुफेरा ममेरा भाई बन के यही प्रचंड देउवा ओली मिलके शासन करता आया है। तो इन लोगों के विरुद्ध हम लोगों ने आज आगाज किया है कि इस मुकुलुम क्षेत्र के प्रतिष्ठा के लिए, आस्था के रक्षा के लिए यहाँ के राई, लिम्बू, किराँत, गुरुङ ये अब अकेले नहीं हैं, हम सभी इनके संग साथ हैं। इनके साथ निभाने में मधेसी इनके साथ हैं, जनजाति इनके साथ हैं, हम सभी क्षेत्र के लोग इनके साथ हैं। और आज जो हम पर दमन हुई है, इस दमन का जवाब मधेश से मिलेगा, नेवारों की धरती काठमांडू से मिलेगी और इस क्षेत्र से मिलेगी तो मिलेगी। इनको ये ठेकेदारों के प्रभाव में आके कमीशन खोर सरकार, इनको बैक होना पड़ेगा। एक बात हुआ, जब हम वहाँ से लौटे, हमारे शांतिपूर्ण
जब तपाईँ होटलभित्र बस्नु भएको थियो,
बस उस पर तो तब जब हम वहाँ से लौटे,
तपाईँ आफै निस्किनुभयो या निकालियो यहाँबाट?
तो हम लोग इस होटल में बैठ के चाय पी रहे थे और इस होटल की खूबसूरती देखिए, यहाँ के स्थानीय वासियों की स्नेह देखिए आंदोलनकारियों के साथ कि उन्होंने सैकड़ों लोगों को फ्री में चाय पिलाया। पैसा देने गए लेकिन पैसा तक नहीं लिया वो बहन। और जब बैठे थे तो पता चला कि एक गाड़ी में एक शीशे पर कुछ तोड़फोड़ हुआ है। अब कौन किए नहीं किए हम लोगों को पता नहीं है, हम लोग तो ऐसे ही शांतिपूर्ण कार्यक्रम में आए थे। अब उसके कारण यहाँ के लोग, जो यहाँ के टैक्सी लोग चलाते हैं, भाड़ा की गाड़ी चलाते हैं, वे लोग ठीक है सड़क जाम करते हैं, उनकी लोकतांत्रिक अधिकार है।
शान्तिको र्याली थियो।
होटल में जाके और सभी को बालात उन्होंने यहाँ से निकाला और होटल मालिक को बाध्य किया।
धक्का मार्कै निकाला,
नहीं, बालात का अर्थ है जबरदस्ती,
जबरजस्त।
हवस् निकाला।
जबरदस्ती निकाला, जो आप सभी निकलो। तो आंदोलन सड़क पर होती है। हम लोग भी 34 वर्षों से आंदोलन करते आ रहे हैं। होटल के भीतर कहीं आप बैठे हों और वहां से निकालने को बाध्य हों, यहाँ तक बोलते थे कि हम बाहर से बंद कर देंगे, तो हम लोगों ने होटल वालों को मजबूर बोलती थी जो आप बैठो, तो हम लोग 25
ल यता दिदी बहिनी आउनु भएको छ, तपाईँ कहाँबाट आउनुभएको?
नमस्ते, म चाहिँ हजुर दमकबाट आएको हो। पुरापुरी भन्नुपर्दा चाहिँ म लन्डनदेखि आएको है, केबल कार खारेजीको लागि।
के भयो,
ठिक छ, तपाईँ त आन्दोलनको लागि आउनुभयो, डजन मेटर, तर यहाँनिर त एकैछिन मैले काटिदिएँ।
सोध्नुभयो नि त उहाँले क्वेसन।
अहिले मैले पाथिभरा अनलाइन टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण पनि गरिरहेको छु।
हजुर हजुर,
यहाँनिर गाडी फुट्यो, ठिक छ, त्यो आन्दोलनकारीले बेहोर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ होइन, तर चाहिँ यहाँ आएका सयौँ तीर्थयात्रीहरूलाई त बाहिर निस्की भन्नु यो कतिको मानवता हो? यो
आफै बुझ्नुहोस् न, मानवता हो कि दानवता हो भन्ने कुरा त अब यहाँ बस्ने, यहाँ उभिराख्नु भएका सम्पूर्ण
के भन्नुहुन्छ? छोटकरी भन्नुहोस् त, के भन्नुहुन्छ?
छोटकरीमा भन्नुपर्दा यो चाहिँ दानव परिवारको दानव प्रवृत्ति देखियो हजुर।
यसले तपाईँको विचारमा कस्तो खालको सन्देश दिइरहेको छ?
नकारात्मक सन्देश आम आम विश्वभरि रहनुभएका सम्पूर्ण नेपालीदेखि लगायत जति पनि अब यो मुकुमलाई माया गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो चाहिँ एकदम नकारात्मक सोच जान्छ हजुर।
हुन्छ, यता थप को हुन्छ?
हस्, धन्यवाद।
म बोल्छु हजुर।
ल हुन्छ हजुर, कुन ठाउँबाट आउनुभयो, कसरी आउनुभयो र यहाँ आइसकेपछि के भयो? यता आउनुहोस् हजुर, यता लाइट पनि ठ्याक्क हो यहाँ मेन रहेछ। ल ल भन्नुहोस् हजुर, कहाँबाट आउनुभयो हजुर?
हामी काठमाडौँबाट आएको, लामो समयपछि पाथिभरा दर्शन गर्ने इच्छा थियो र त्यो इच्छा आकाङ्क्षा पुरा गर्न भनेर हामी चाहिँ हिजोदेखि दौडिएर आएको। अब यहाँको अहिलेको अवस्था हामीले के एउटा चाहिँ आत्मसमीक्षा गऱ्यौँ भने अब यहाँ सयौँ यात्रुहरू अहिले अलपत्र परेको अवस्था छ। करिब 2 बजे 2:30 बजेबाट बाटो बन्द भएको अवस्था छ। होटलमा छिर्न दिएको अवस्था छैन र आन्दोलनकारी साथीहरू अब स्थानीय समस्याहरू आउँछ नआउने होइन, सबै ठाउँ आउँछ। अब उहाँहरूले बनाउन नदिने भन्नुभएको छ, व्यवसायीहरूले बनाउने भन्नुभएको छ, त्यो उहाँहरूको विषय हो, उहाँहरूको विषय हो, छलफलबाट टुङ्ग्याउने विषय हो। तर यो बिचमा रातको बखतमा यति धेरै कहाँ कहाँ पुग्ने यात्रुहरू छ, उहाँ यात्रुको त कुनै दोष छैन नि। यहाँ उपस्थित भएका मान्छेहरू त कुनै दोषी त होइन, निर्दोषी हो नि उहाँहरू भने ठिक छ, अहिले उहाँहरूलाई छोडिदिउँ।
के चाहनुहुन्छ छोटकरी भन्नु त?
मैले के चाहेँ भने कम्तीमा उहाँहरूलाई अहिले छोडिदिउँ र भोलि आन्दोलन गरे पनि भोलि बिहानबाट गरौँ। रातको बिचमा चाहिँ यी मान्छेहरूप्रति हामीले न्याय गर्नुपर्छ, अन्याय गर्न पाइँदैन भन्ने हुनु पर्यो
मान्छे गङ्ग्रेर मर्ने स्थिति छ होइन?
के छ क्षतिपूर्ति हामी बसेर सल्लाह गर्नुपर्छ।
हजुर।
अहिले यस्तो गर्नु नगरौँ है भन्दैछु भन्दैछु भरे त तपाईँहरू हामीलाई त्यहाँबाट निकालेको तपाईँहरू
खै त अलिकति
तपाईँ पनि व्यवसायी हो कि तपाईँले पनि गरी खानुपर्छ भोलि नि, भोलि तपाईँले पनि गरी
यहाँ मान्छे हेर्नुहोस् त, यस्तो होइन है साथी हो।
तपाईँले आगो लाउँछु भन्नु होटललाई किन?
खानुपर्छ। लु सुन्नुभयो?
ल भन्नुहोस्, होटललाई किन थाहा?
भन्नुहोस् कि तपाईँहरू
हप्ताको ल के
तपाईँले किन भन्नुभएको छ आगो लाउँछु होटलमा?
सुन्नुहोस्, होटलमा आगो लाउँछु किन भन्नु?
उहाँले भन्नुभएको छ होटलमा आगो लगाइदिन्छु सुरु भयो
होटलमा आगो लाउने अधिकार छ तपाईँलाई?
यो मान्छेको लोकले यहाँ किन गर्नु खोजेको के? होइन, गर्नु खोजेको के?
होटलमा आगो लाउँछु भन्ने अधिकार तपाईँलाई कसले
कसले हातलाई?
यहाँ बुढापाका बच्चाहरू सुन्नुहोस्, बालबच्चा सुन्नुहोस्, एकछिन, बालबच्चा यहाँको बालबच्चा सुन्नुहोस्, बालबच्चा वृद्धहरू
हामी अघिदेखि जाडो
भाइ, अलिकति नि मान्छेको सेन्टिमेन्ट बुझ्नु है अलिकति।
तपाईँ जिम्मा लिनुहुन्छ? यहाँ मान्छे तपाईँ यहाँको दादागिरी हो? ल भन्नुहोस्, जवाब दिनुहोस्।
होइन, उहाँ नै उहाँ भाइ अघिदेखि उहाँ भाइ पड्किरहेछ क्या।
यहाँ
बाहिर गाडी कुदाउनु पर्छ पर्दैन तपाईँहरू?
मान्छे मर्ने जिम्मा लिनुहुन्छ? बच्चाहरू बुढा वृद्धहरू लिनुहुन्छ?
यसको लिने हो, यो लिनुहुन्छ?
आन्दोलनकारी हो त हामी।
जवाब दिनुहोस्, जवाब दिनुहोस्, जवाब दिनुहोस्। होटल आगो लाउँछु हुन ल आउनुहोस् त, जवाब दिनुहोस् त, मिडियालाई जवाब दिनुहोस् त। ल बालबच्चा मऱ्यो भने तपाईँ जिम्मा लिनुहुन्छ? ल भन्नुहोस्।
अब हाम्रो ड्राइभर मर्दा चाहिँ तपाईँहरू
होइन, अहिले गङ्ग्रेर मऱ्यो भने ल आउनुहोस्, गङ्ग्रेर मऱ्यो भने बालबच्चा यहाँ छ, वृद्ध आमा परदेशीहरू हुनुहुन्छ, आगो लगाइदिन्छु भन्नुहुन्छ, त्यस्तो नि जवाब त दिनु पऱ्यो नि।
होटलमा आगो लगाइदिन्छु भने जसले लान्छ आगो लगाइदिन्छु।
खोइ वृद्धहरू देखाउँदा बच्चाहरू को हुन्छ?
कता गयो?
घर छेउमा कुकुर बलियो।
होइन, अन्याय भयो भनेर
आन्दोलनकारीलाई नदोष। हाम्रो संयोजकहरू उहीँ कब्जा गरेर आगो तापेर बसिरहेको छ। अरे आज भोलि छ त दिन यार। अरे बोलेर थाकेर आएछ यार, मानवीयता हो
यहाँ बस्नु त पाउनु पर्यो नि।
ताप्लेजुङ बाहिर गाडी कुदाउनु पर्दैन उनीहरूले। हामीले आन्दोलनकारी हो त हामी। ताप्लेजुङ बाहिर गाडी कुदाउनु पर्दैन उनीहरूले आन्दोलनकारीसँग।
होइन, काफ्ले पार्टीको गाडी फुङलिङ जानु पर्दैन।
अनि
कहाँ यतै कुदाउँछ अरे?
ठिकै छ,
यहीँ बन्द गराउनु। होटल किन बन्द गराउनु? आगो लगाइदिन्छु, काँटी लगाइदिन्छु, मान्छे निस्क, के हो? What is this?
Hotel जो बस्छ आगो लगाइदिन्छ,
आगो लगाइदिन्छु, आगो लगाइदिन्छु अरे, काँटी ठोकिदिने अरे, बाहिरबाट निस्किने अरे।
मोटे त्यही मोटेल भने
त्यस्तो हुन्छ?
अनि
खै सरहरू कतिचोटि भन्दैछु, त्यहाँ गएर अघि मैले भनिसकेको छु। यस्तो वाहियात कुरा गर्ने तपाईँहरू के को लागि बस्नु भएको? यो गाडीहरूले चलाइयो भने के हुन्छ?
आन्दोलनकारी हो त हामी त।
तपाईँहरूले हामीलाई गोली ठोक्नुहुन्छ।
यो ट्याक्सी ताप्लेजुङ बाहिर
हामी भिड्न तयार छौँ फेरि। यहाँ हेर्नुहोस्, त जानुहोस्, को त्यो इन्चार्ज लिएर आउनुहोस्।
इन्चार्जलाई भन्नुहोस् यहाँ।
को सर?
सर गराइदिनु पर्यो।
अघि गएर आएको, गएर आउँदाखेरि हामी केही गर्न सक्दैनौँ भन्छ। यो के खालको पुलिस? नेपालको पुलिस ठ्याक्क यस्तो नामर्द पनि हुन्छ, मैले जिन्दगीमा देखाएको थिइनँ यस्तो। तपाईँको अगाडि तपाईँलाई भन्दैछु म, हाम्रै चाहिँ कर खाएर तपाईँहरू बस्नु भएको होला।
बोलाउनु
होइन, अघि गएको म त्यहाँ गएको,
अमानवीय त काम गर्दा
त्यहाँ गएँ म, तपाईँको सरसँग कुरा गरेको छु।
यस्तोमा तत्काल तपाईँहरूले एक्सन लिनुपर्छ। यो के हो? What is this भन्ने कुरो?
तपाईँको सरसँग कुरा गरेर आएको छु, त्यहाँनिर माथि कुरा गरेर आएको छु, इन्चार्ज को भनेर सोधेर आएको छु।
गर्नु बसेको मानवता भन्ने कुरा
जनताको सेवा गर्ने।
जाउँ त्यहाँ तल पुलिस प्रशासनसँग जाउँ साथीहरू, जाउँ जाउँ, लाइभ गरौँ न। आउनुहोस् आउनुहोस् आउनुहोस्।
यो
उहाँहरूको के काम?
सुरक्षा त दिनु पर्यो नि।
तेरिका यहाँ तपाईँहरू यत्रो बस्नु भएको छ, त्यो म्यानेज गर्नु सक्नुहुन्न?
वाकी टकी गर्नु पर्यो।
अनि त्यहाँ कम्तीमा गाडी खुलाउनु पर्यो, होटल खुलाइदिनु पर्यो। यो जसले
होइन, अरूभन्दा पनि बालबच्चा वृद्धहरू चाहिँ गङ्ग्रेर मर्ने स्थिति देखियो।
कति भइसक्यो? 2 घन्टा भइसक्यो।
2 घन्टा भइसक्यो त।
पानी खाँदै खाँदै गरेको साथीलाई निकालेको छ, पानी खानु
खानु पाएको छैन, त्यसरी निकालेको छौ।
बुढापाका बालबच्चाहरूलाई यहाँ अघि म इन्चार्ज को भनेर आएको। हामीसँग एटलिस्ट तपाईँहरू
अब तुरन्त आदेश
आदेश तपाईँहरूले कोअर्डिनेसन गर्नु सक्नुहुन्थ्यो।
सर, मुख्य कुरो चाहिँ यहाँ त्यो वृद्ध वृद्धहरू चाहिँ गङ्ग्रेर मर्ने स्थिति छ,
मानवता होइन, पुलिसले
अहिले तत्काल तत्काल तपाईँ कन्ट्याक्ट गर्नुहोस् त ल, तपाईँको वाकी टकीबाट तत्काल गर्नुहोस् न, तपाईँ
त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो यहाँ बालबच्चा केटाकेटीहरू छन्, उहाँ माथि पुगेर आएको हिँड्नु नसक्ने साथीहरू छन्, डोकोमा बोकेर आएका साथीहरू
लाइभ अगाडि गर्नुहोस् न। अहिले लाइभमा कल गर्नुहोस् न ल।
होइन, गरेको भनेर हुँदैन सर। यहाँ तपाईँको रिजल्ट
रिकर्ड यहाँ थाहा पाउनु पऱ्यो नि त।
अहिले यहाँ भिडन्त भयो भने यहाँनिर गाडी यहाँ गर्ने साथीहरूसँग भिडन्त भयो भने के हुन्छ? लु लु भन्नुहोस्, भिडन्त भयो भने के हुन्छ? लु भन्नुहोस्।
हामी आन्दोलनकारी हो त हामी त।
भिडन्त होइन,
त्यसको कुरो चाहिँ किनभनेदेखि अब
होइन, यहाँ
खोइ त एक्सन हुनु पर्यो नि त।
आउँदैछ नि त, आउनु दिनुहोस्।
होइन, लु ठिक छ, गाडी एकछिन के अरे
हामी त 2 घन्टा भइसक्यो, धैर्य गरियो होइन।
कुरिराख्नु पर्ने हामीले।
होटल खोलाउँदा त भयो नि त कम्तीमा। होटल त उनीहरूको प्यावा होइन।
होटल खोलाइदिएपछि केही थिएन क्या, बस्न पाए त हुन्थ्यो नि त।
यो होइन नि त।
होइन होइन, तपाईँहरू
गाडी पनि नदिने, होटल पनि खोल्न नदिने,
होटल खोलाउनुलाई तपाईँहरूलाई आदेश चाहिँदैन मानवीयता।
कुरा होइन, एसपीको कुरा होइन।
यो होटलले व्यवसाय गर्नुपर्छ नि फेरि।
होइन, तपाईँहरूले हाम्रो जनताको सुरक्षा गर्नु पर्दैन, जनताको सुरक्षा गर्नु परेन।
होइन, बन्द गरेर खुलाउने काम कसको? लु आउनुहोस्।
ठुलो ठुलो
होइन, जो छ हामी बोल्छौँ, संवाद गर्छौँ, हाम्रो गुनासो राख्ने ठाउँ होला। होइन होइन, तपाईँ हामीले धेरै गरिसक्यौँ, अब तपाईँले गरिदिनु पर्यो।
हामीले किन हुन्छ, हामीले त होइन नि त, हामी
ल
तपाईँहरूले कुरा गर्ने हो
तपाईँ होइन,
अनि हामी यतिकै मर्ने यहाँ, हामी यतिकै मर्ने यहाँ, त्यसो भए कस्तो कुरा गर्नु
जनताको सुरक्षा यहाँ के भइरहेछ भन्ने
लु लु, अहिले त्यहाँ गाडी तेर्साइराखेको चलायो भने के हुन्छ?
के हुन्छ भन्नु?
मेरो विचारको अनि यस्तो हुन्छ कुरो, यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने त। यहाँ सुन्नु, यहाँ हेर्नुहोस्, तपाईँहरू जिम्मेवार, यहाँ सुन्नु, मेरो कुरो सुन्नुहोस्।
हामीले भनेको खोलिदिनुहोस् उहाँहरूलाई, उहाँहरूले पनि
होइन, जसले बन्द गरेको छ उहाँहरूले खोल्नुहुन्न, उहाँहरूले खोल्नुहुन्न, हामीले थाहा भइसकेको छ। जसले बन्द गराएको छ उसँग उहाँसँग कन्भिन्स गर्नुहोस्, तपाईँले चिन्नुहुन्छ।
हामीले कसरी खोलिदिनु मिल्छ त?
होइन होइन होइन,
तपाईँहरू सुरक्षाको लागि होइन,
उहाँहरू हाम्रो सुरक्षाको लागि
होइन, जसले गर्यो उहाँसँग त कुरा त गरिदिनु पर्यो नि त।
होइन, बन्द गर्ने मान्छेहरूसँग सरहरूले समन्वय गरेर कुरा गरिराख्नु भएको छ।
अनि तपाईँहरूले गर्न सक्नुहुन्छ।
वार्ता होला, उहाँहरूको पनि माग होला, अनि पुरा उहाँहरूले गर्नु।
अनि होटल चाहिँ बन्द गर्ने
भोलि छ, बिहान छ, जतिखेर पनि गर्न सकिन्छ त। हाम्रो संयोजकहरू तलै स्पोटमै हुनुहुन्छ र पो त, होइन?
होइन, ठिक छ।
हामी खाना बस्न त पाउनु पर्यो नि त, हामी भागेको त होइन नि त।
गाडी बन्द
बस्ने व्यवस्था मिल्छ, एकछिन धैर्य गर्नुहोस्, एकछिन समय लाग्छ।
कति धैर्य गर्नु?
होइन, यस्तो सर, यहाँ आन्दोलनकारी हुँदा पनि भक्तजनहरू जो वृद्ध वृद्ध हुनुहुन्छ उनीहरू गम्भीर मर्ने स्थिति भयो।
होइन, अति भइसकेको छ।
हजुरलाई जस्तै हामीलाई
होइन होइन, भक्तजन जो कसरी व्यवस्थापन गर्नुहुन्छ?
भित्र बस्ने मेलो तपाईँहरूलाई वासस्थानको व्यवस्था
हामी त युवा हो, आन्दोलनकारीहरू पनि युवाहरू छन्, खट्छन्, तर त्यो वृद्ध वृद्धहरू चाहिँ वृद्ध वृद्धहरू जो हुनुहुन्छ उहाँहरू त गम्भीर मर्ने स्थिति छ नि त होइन, उहाँहरूलाई कसरी बचाउनुहुन्छ भन्ने हो। तपाईँहरू सुरक्षाकर्मी हो होइन?
एकछिन पर्खिनु, एकछिन 2 मिनट 10 मिनट 5 15 मिनट।
हामीले 2 घन्टा पर्ख्यौँ सर, 2 घन्टा पर्ख्यौँ।
गम्भीर मर्ने स्थिति आइसक्यो नि त यहाँ होइन।
हेर्नुहोस्, कुरा समन्वय गर्नलाई सरहरूमाथि कुरा
हामी युवाहरू बाहिर बस्न सक्छौँ, तर कम्तीमा त्यहाँ महिला केटाकेटीहरू छ, त्यति बुझ्न सकिँदैन।
केबल कार पक्षको जस्तो भयो क्या।
यहाँ त सरकारै खुल्ला लागेको त देखियो नि त, यो त प्रश्न देखियो नि त। यो पनि हो मानवता यार।
जनताको कर हामीले तिरेको छौँ, उनीहरू मात्रै तिरेको छ र कर।
हामीले खोल भन्दा खोल्दैन व्यवसायले।
त्यहाँ सबै होटलवालाले होइन, त्यहाँ एउटा मान्छे आएर
यो गाडी बन्द नगरेको हामीले
एकैचोटि
एउटा मान्छेले खर्चाएर निकाल्दैछ नि त त्यहाँ।
भित्र बस्ने व्यवस्था मिलाउँदै
आएको चलाउँछु।
अहिले।